बोलाउ उसले र उसले बोलायो, मैले चाहिँ हेरेँ अनि कसले नि बोल्नन्। अनि हामी गयौँ, घरै फर्केर गयौँ। अनि मैले सोचेँ बोलाउँदा त एकजना त बोल्न पर्ने हो कि बिरामी भएर के भएर। फेरि आएर यसो चरबाट हेर्दाखेरि झुन्डेको थिएँ। कस्तो छ भने त्यहाँ अब तिनवटालाई एक कुन्टे सल त छ है, अनि टुल छ, अनि टुल राखे, अनि
एउटै टुल कि तिनवटा थियो?
एउटै टुल,
एउटै टुल।
एउटा टुल छ, अनि एउटा सानो टुल जस्तो पनि छ कि प्लास्टिकको पनि छ।
एउटै टुल
एउटा टुलमा चाहिँ एउटा खुट्टा टेकेर लड्यो भने
छोरोको सल चाहिँ अलिक लामो भएको हुनाले त्यो युज गरे कि जस्तो लाग्छ। जस्तो कि यो कुरो बुझ्दाखेरि चाहिँ यो विष खुवाएर या पहिले मारेर होइन कि सँगै सँगै झुन्डेर अनि त्यो टुल खसालेको जस्तो प्रकृति थियो कि।
होइन, एकैचोटि हो, तिनटैले बेहोला हो।
त्यहाँ एउटा मेसेज सेन्ड गर्न लाएर रहेछ, त्यो मेसेज सेन्ड भएर रहेछ है।
एक बजेसम्म त मेसेज पठाउनु।
अब मेसेजहरू त्यही 1:15देखि 2 बजीभित्र हुनसक्छ कि यो घटना।
त्यो आँखाहरू चाहिँ अलि लटरटुम भएर हो कि त्यो आमाले अब म मरिन दुःख पाउँछन् भन्ने भयो।
ए
त्यही भएर
त्यस
दुइटै छोराछोरी सुस्त मनस्थितिमा हुनुहुन्थ्यो?
अँ छोरा अँ
अँ अनि अरू के खाएर लट्ठाको कि बिक्सी खाएको त्यो अब
नै हिजो पनि यहाँ धेरै जनसाधारणको
होइन नि,
पोस्टमार्टम गरेको त्यहाँ थाहा हुन्छ अब।
त्यत्रोले धेरैले तर्क के निकाल्यो भने यो त्यसरी त हुँदैन, एउटा त्यत्रो ठुल्ठुलो बच्चालाई उसले कसरी झुन्डाउन सक्छ भन्नेको।
सब त नै बोल्नु हुन्छ नि, छैन
आखिर पोस्टमार्टम रिपोर्टमा पनि कुनै पोइजनको देखाएन।
अलिक सुस्त सुस्त पारेको चाहिँ थिए, तर त्यस्तो त्यो आमालाई हेरेर यस्तै कन्भिन्स गरेको अनि सँगै त्यो चढे, एकैचोटि चढेर एकैचोटि खसेको जस्तो देखियो कि त्यहाँ।
सुर्ता पारेको थियो त।
टुल फाल्थ्यो एक तिनजना।
एउटै टुल भयो।
एउटै
के भन्दैन हजुर देखेको कुरा?
देखेको कुरो अब सधैँ त बिहान बिहान चिया दोकानमा जाने, अनि हिजो चाहिँ किन गइनन् अहिलेसम्म किन उठिनन् भन्दाखेरि यहाँको अलिक खैलो चल्यो। अनि खैलो चल्दाखेरि हाम्रो छोरा बुहारी हाम्रो श्रीमती समेत त्यहाँ गए, बोलाए, 4-5 चोटि बोलाउँदा आवाज केही आएन, उनी बोल्दै बोलेनन्। त्यसपछि ठुलो बुहारीले त्यो ढोका हुन्छ नि अलिकति चर हुन्छ, त्यो चरबाट यसरी हेर्दाखेरि दुईजना मान्छे झुन्डिएको देखिए त्यो ढोकाको त्यो दुलोबाट, त्यो चरबाट। त्यहाँबाट उनी रुन कराउन लागिन्, हाहार गुहार गरेर अनि पुलिसलाई बोलाइयो।
आउला नि उतिखेरै मान्छे त यहाँनिर नाता
हजुरको के नाता हो, केही थियो?
होइन नाता होइन,
हाम्रो मगर हुन् उनीहरू, हाम्रो भान्जीको नाताबाट भान्जीहरूको मितौरो नाता पर्छ अरे, त्यही नाताबाट उनीहरूले हामीलाई हजुरबा हजुरआमा भन्छन् होइन।
हजुरबा हजुरबा भन्थ्यो हाम्रो भान्जी ज्वाइँको, यिनीहरू आएका प्युघरबाट पनौबाट आएका हुन्।
अब नातिनी भन्छौँ हामीले, तनहुँबाट आएका हुन् उनीहरू। हाम्रो भान्जीको घर नि तनहुँ नै हो, भान्जी अहिले अस्ट्रेलिया पुगिछन्। घर चाहिँ यो हाम्रो भान्जीको घर हो कि।
खास घटना भएको राति भएको?
खै भएको त कति बेला हामीले 7 बजे हामीले गएको हो कि हामीलाई
राति 10 बजीसम्म
अब बिहान धेरै बेरपछि बत्ती बलेको बलै छ बाहिरको, मान्छे उठेकै छैन एउटा भनेपछि शङ्का भयो, त्यहाँ गएर खोजी भयो कि गएर बोलाइयो, 4-5 चोटि बोलाइयो।
6, 6:30 बजे फोन आयो, बत्ती बलेपछि हामीलाई त्यो डर लाग्यो, त्यही भयो।
पहिलोचोटि बोलाउँदा आवाज केही आएन, बिरामी भयो होला नि भनियो, फर्केर आइयो। फेरि दोस्रोचोटि गइयो।
दोस्रोचोटि गयो हामी त, पहिलोचोटि बोलेनन् के अरे, अनि फिल्मको धेरै चाहना थियो त्यसलाई, फिल्म हेर्थ्यो के अरे, त्यही फिल्म हेरिहोली भन्ने भयो मलाई पनि।
राति 10 बजीसम्म गफ गर्दै थिएन अरे। उहाँ
अनि होइन पछि त मलाई साह्रै न कस्तो कस्तो लाग्यो, मुटु फुल्न थाल्यो, होइन केही न केही भयो कान्छ जाऊँ भनेको छोरो डरायो। अनि होइन कान्छ जानुपर्छ यस्तो बेला त भनेर अनि गएर अनि बुहारी म यिनी चाहिँ बाटामा बस्यो, म नि बाटामा बसेँ, छोरो र बुहारी गएको कान्छो छोरो र जेठी बुहारी भित्र गएर अनि पाल उसमा झ्यालमा हान्दाखेरि उठेन, नउठेपछि त अब छेदबाट हेर्न पऱ्यो। अनि छेदबाट हेर्दाखेरि अनि त्यहाँबाट बुहारी त ब्याहारी रुँदै आइहाली, भरपुर भयो।
दोकानबाट राति आएपछि यिनको मोड चेन्ज भयो के, नत्र त्यस्तो गर्ने मान्छे यदि सुसाइड गर्नु नै थियो भने त्यो दोकानमा टन्न सामान किन भरे, जहाँ उनी भाडामा बस्थिन् त्यहाँको उनले भनिन् कि मालिकनीले त्यसरी यसलाई यसरी मर्नै रहेछ भने त्यो के अरे दोकानमा सामान टन्न किन हाले।
उतिखेर कसरी परिवर्तन भयो भन्ने कुरो।
के दोकान थियो?
उसको चिया पसल थियो, चाउमिनहरू साह्रै राम्रो चल्थ्यो क्या त्यो मान्छे।
चिया दोकान, अन्डा चना यस्तो चाउमिनहरू यही मिलन चोकमा।
त्योभन्दा अगाडि चाहिँ यस्तो कोहीसँग झै झगडा हुने त्यस्तो केही थियो?
होइन होइन
केही
त्यो चाहिँ थिएन कहिले नि, यो बुढाबुढी ठाटाठुटी गर्थ्यो के अरे पहिला नि, एकखेर बिखाकियो दबाई के अरे हस्पिटल ल हो त्यसलाई, बुढाबुढी ठाटाठुटी अलि झडङ्गै मान्छे।
केही थिएन, त्यो पहिलेको कुरो हो।
यिनीहरूको मेन झगडा बुढाबुढीको ठट्टा ठुल्ठुलो हो कि।
राति 1 बजीसम्म म्यासेज आइरहेको थियो अरे के, 1 बजीसम्म त तिनीहरू मरेको छैनन्, 1 बजीसम्म म्यासेज त्यो उसमा छ अरे।
मान्छे एकदम मिलनसारकी हुन् कि, कहिले नरिसाउने हँसिली, एकदम मिलनसारकी हुन् मान्छे चाहिँ।
नरिसाउने मान्छे त मजाकी हो, तर अरूलाई यसो भन्ने भनाउ नगर्ने भन्ने दुला पनि सिधा हो मान्छे चाहिँ साह्रै न।
अरूलाई पच्याक पुचुक भन्ने त्यो झड्किने त्यो उनका श्रीमान नि त्यस्तै हुन्, उनी पनि त्यस्तै हुन्।
श्रीमान चाहिँ के गर्नुहुन्छ?
आर्मी आर्मी ऊ त थिएन घर, अस्ति 4 दिन आएर बसेर गएको हो, घर थिएन।
आर्मीमा, नेपाल आर्मी घर थिएनन् उनी त, यो घटना हुँदा ऊ घर छैनन्, तिनवटा मात्रै छन् यहाँ, दुईवटा छोरछोरी एउटा आमा।
त्यो घटना भइसकेपछि कस्तो थियो चाहिँ तपाईँ प्रत्यक्षदर्शी देख्दा?
राति अब
त्यो यो देख्न पाइएन हामीले, हामीलाई पुलिसले जानै दिएन,
अँध्यारो थियो भित्र,
दिएन है?
हामीले त बोलाइहाल्यो नि।
पछि पनि दिएन जान,
एउटै डोरीमा थियो कि के कस्तो?
तिनवटा
तिनवटा जोडीमा हो।
तिनवटा सल
रातो र पहेँलो सेतो डोरो सल थियो क्या, सल।
त्यो त मैले देख्नै पाइनँ।
त्यो एकैचोटि झुन्डे जस्तो थियो कि मारेर झुन्डे जस्तो थियो के थियो?
यस्तो तरस, यो एउटै तरसमा
होइन मारेर धुन्न होइन, आफै भित्रबाट चुकुल थियो।
भित्रबाट चुकुल लगाएको थियो कि।
उसमा हाल्यो फेसबुकमा।
तिनैजना एकैचोटि झुन्ड्नु
त्यही त
पहिला छोरछोरीलाई लगाइदिएले है,
कसरी?
हजुर,
कसले?
छोरछोरीलाई लगाएपछि अनि छोरछोरीलाई पहिले भन्थ्यो अरे म झुन्डेर मार्छु तँलाई मार्छु, पनि मर्छौँ मम्मी भनेका हुन् अरे छोरछोरीले है। तपाईँ मर्नुहुन्छ भने हामी पनि मर्छौँ भनेर उसले भनेको हो अरे छोरछोरीले। अनि त्यो भन्दाखेरि राति नै अब 10 बजीतिर त उसको नाना भाउजू नि बस्या हो, बात मारेर राम्रै बस्या उनीहरू।
त्यो भनेर कसले सुनेछ?
त्यो उसकै भाउजूले भनेको यो त्यहाँ हिजो पुलिससित। अनि 10 बजी हामी बात मारेर बस्यौँ। अनि त्यहाँ म्यासेज छ अरे, छोराले चाहिँ बाबा तपाईँ घर आउनु भएन, हामीलाई किन हेला गर्नुभएको, घर आउने गर्नु, तपाईँले गर्दाखेरि हामीले यस्तो गर्न पर्ने भयो भनेर भन्यो अरे भन्ने कुरो सुने हो है। त्यो हामीले त त्यो लेखेको देखेनौँ।
भनेपछि सल्लैले तिनैजना सल्लाह गरेर मरे जस्तो थियो।
तिनटै सल्लाहले बेलुका नि
सल्लाहले मर्या हो कि।
सहमतिमै जस्तो भयो कि
चाउचाउ साउचाउ ल्याएर सहमतिमै मरेको।
अब 15 वर्षको नानी हो, 12 वर्षको त्यो दुइटालाई झुन्डाउँदाखेरि त अब कहाँ सकियो त नि, अब त्यो झुन्डाउनु त सकिएन, आमाले त सकिएन।
त्यो होइन, आमाले सक्दैन,
त्यो ठुल्ठुला भइसक्यो
ठुल्ठुलै हुन्,
ठुल्ठुलै हुन्
ठुल्ठुलै छन् नि, 12-13 वर्षका।
एउटा 8मा पढ्ने एउटा 6मा पढ्ने हो। अलि आँखा नदेख्ने मनस्थितिका छन् कि छोरीछोरीहरू, आँखा नदेख्ने भन्नाले आँखा यस्तो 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 कि अलि हात लडालुडुङ होइन, हात खुट्टा चाहिँ त्यो आँखाहरू चाहिँ अलि लडरुङ भएर हो कि आमाले अब म मरिन दुःख पाउँछन् भन्ने भयो।
अहिले मनस्थितिको थियो कि छोरछोरी यस्तो परेको थियो। अनि
ए
त्यही भएर
त्यस
दुइटै छोराछोरी त्यस्तो मनस्थिति हुनुहुन्थ्यो?
अँ
अँ
छोराको त यस्तो हो नि त, उहाँ अब मने गर्न जाँदाखेरि यहाँ उसले गाडीले हानेर यो सबै यतै टाटो खप्पर छ, यो जम्मा सिएको नि त।
यो खप्पर पनि फुटेको छोराको, बल्ल बल्ल बच्चा आमाले।
त्यहाँदेखि अलिकति मनस्थिति भयो कि त्यो केटाको पनि त्यस्तो भएको। अनि जे भन्यो मम्मीले त्यही मान्ने खाले छन् कि, अलि लठर लठर पारेका छन्।
मम्मीले मारेर मरौँ भनेर सल्लाह गरेर जस्तो
सल्लाह
अँ सल्लाह
जस्तै
गरेरै मरेका त्यो घरमा त्यस्तो यस्तो उस्तो होइन।
भयो जस्तो लाग्यो क्या।
अब केटा नि आएन।
अब त लट्ठाएर मारेको भनेर म अरू के खाएर लट्ठाको कि बिक्सी खाएको त्यो अब
नै हिजो पनि यहाँ धेरै जनसाधारणको
होइन
पोस्टमार्टम गरेको त्यहाँ थाहा हुन्छ।
त्यत्रोले धेरैले तर्क के निकाल्यो भने यो त्यसरी त हुँदैन, एउटा त्यत्रो ठुल्ठुलो बच्चालाई उसले कसरी झुन्डाउन सक्छ भन्नेको।
अब
सक्दा सक्दैन गर्नु हुन्छ नि, छैन।
आखिर पोस्टमार्टम रिपोर्टमा पनि कुनै पोइजनको देखाएन।
त्यो
रिपोर्ट आइसक्यो,
यो पोस्टमार्टमको रिपोर्ट आएन, त्यो
आएन त, रिपोर्ट आएन त, त्यही भएर
आयो अरे भन्छ त कसले
चाहिँ आएन।
आएन।
निस्केर आएको खै अब
दाह संस्कार गरिसक्नुभयो।
दाह संस्कार त हिजै गरे,
हिजो
हिजै
तपाईँ जानुभएको थियो दाह संस्कार?
छोरो गएको,
छोरो हो त नि आउनु भएन गएको
छोरो गयो।
छोरो बेलुका 9-10 बजीतिर आइदियो,
मान्छे।
ए त्यो अनि छोराको त फेसभरि पुरै निलडामै निलडाम छ भनेर भन्यो।
कान्छो छोरो गएको थियो। निलडाम होइन बाबु, त्यो पानी सर आएको थियो,
निलो रगत जमेको हो त्यो पानी सरा हो।
ए रगत।
पानी सर आएको थियो। छोरीको पनि छोराको नि पानी सर आएर जम्मै यहाँका मान्छेको जम्मै पानी सर आएछ। उसको फुपूको छोरालाई आयो पहिला, मामा छोरालाई, अनि त्यहाँपछि तिनीहरूलाई आयो कि।
ए
अझ बेलुका मैले के भने नानी तँलाई पानी सर आहा, यसरी नहेर हेर्दा यस्तो मुख बिग्रिया भनेर मैले यसरी भन्दाखेरि अब त सन्चो भयो हजुरआमा भनी नातिनीले, त्यो सानीले के 15 वर्षकीले लुङ्गी लागि।
त्यो हिजो घरधनीले भने कि दोकान सोकान बन्द गरेर आमा छोरा भएर यस्तो अब यस्तै बरन्डा छ के पाली जस्तो, त्यो पुरा साफ गरेर आएका हुन् आमा छोरा, आफै दोकान बन्द गरेर आएका हुन् आमा छोरा बेलुका।
अनि त्यहाँ बाटै बसेको क्या, हामीले बात मारेको पनि हो। आमा आइथिन्।
बेलुका कति बजीतिर?
बेलुका यिनीहरू बेलुका लगभग 6-7 बजीतिर आउँछन् दोकान बन्द गरेर।
बेलुका 7 बजीतिर आउँछ जहिले, सधैँ
सधैँ 7 बजे आउनुहुन्छ।
अँ
7 बजी आउँछ नि, छोरछोरीले भात पकाउँथे।
बिहान चाहिँ कति बजी उठ्ने गर्नुभएको थियो अरू बेला?
बिहान 6 बजी उहाँ
बिहान त यिनी त 6 बजे त दोकानमा पुग्ने मान्छे हुन्।
पुग्ने मान्छे हो, त्यही भएर नपुग्नाले हामीलाई फोन आएको हो र। मेरो छोरो त धेरै छ, अरू तिन जेठानी हुनुभएको दोकान थापेको घरको। अनि त्यही भएर छोरालाई फोन आएर हामीले मात्रै थाहा पायो, अरू कसैलाई पत्तै थिएन क्या। नउठेपछि त बिहान 6 बजी जाने मान्छे त केही न केही बिरामी भएरै हुन्छ, ढोका खोलेको छैन। अनि त्यही भएर मन नमानेर मात्रै गएको हामी, न त कता जेठा जेठानीलाई थाहा छैन, बाहिर जोतेछन् पाहाडमा नि ससुरो मरिहाल्यो अरे, साइलो ससुरो।
नगएहरूको
ससुरो पनि त्यही दिन मर्नुभयो?
अँ त्यही 6 बजे ससुरो बिहान मरेछन् र त्यहाँ जोत्दा जोत्दै फोन आयो।
हिजो 5 जनाको एकैचोटि दाह संस्कार भएको त्यहाँ एकै ठाउँमा देवघाटमा,
एकै ठाउँ।
अब ऊ पञ्च परेर चाहिँ के अरे 5 4जना उनीहरू भए, ससुरो र अब 3टा केटाकेटी एउटा आमा भएर,
यिनीहरूकै खलकहरू सबै।
ए
अनि एउटा पञ्च परेको भएर अनि कुसको बनाएर 5वटा बनाएर अनि जलाएछन् क्या। त्यही खासै त्यस्तो परे थिएन हामीहरूले त, अब हामीले देखेको कुरो है।
मर्नुपर्ने कारण केही थियो जस्तो लाग्छ तपाईँहरूले यसो छिमेको बुझेको हिसाबले?
छिमेको कुरोमा हाम्रो लागि त केही पनि थिएन बाबु, कारण थिएन।
मर्न पनि कारणै थिएन क्या
अलिक झडङ्गिया मान्छे, अलिक घमण्डी पारेको थियो कि।
त्यो जस्तै श्रीमान अर्कोसँग लागेर अथवा श्रीमती अथवा यस्तो केही थियो त
श्रीमान छैन त्यस्तो खाले,
श्रीमान त्यस्तो छैन,
बुझेसम्म?
श्रीमान त्यस्तो खाले छैन।
श्रीमान, त्यस्तो छैन।
अब के भन्ने भएन त, अब के भयो र खै भई भएर पनि अब दुलैको त्यस्तै त्यस्तै परेर पहिला काण्ड मिलाएको हो मिलाउनु त, तपाईँलाई के थाहा
भनेर कस्तो काण्ड?
त्यस्तै अरूलाई यस्तो मान्छे पसेर अब धोका लगाइदिएका, धोका लगाएपछि अनि मारेको बाहिर।
अलिअलि बाहिर अलि लसबस हुन्थ्यो कि छोरो मान्छेहरूसँग,
त्यही भएर लोग्नेले अलिकति शङ्का भएन त बाबु, भयो नि।
अनि शङ्का गर्ने बाटो भयो लोग्नेलाई, अनि त्यही
त्यही कारणले भएको हो कि?
त्यही भएर ऊ 4 महिना आएन क्या, नआएको कुरो 4 महिना आएन भयो त। असोजमा त्यस्तो भयो, असोज कार्तिक मङ्सिर पुस माघ फागुन,
हाम्रो बाबुआमाको सम्बन्ध राम्रो छैन भन्ने कुरो ती बच्चाहरूलाई पनि अनुभव भएको,
त्यो फागुनमा
अनुभव भयो।
उनीहरूलाई पनि थाहा छैन, त्यति बुझ्न सक्ने बच्चाहरू कि 12-13 वर्षकोले त्यसै बुझ्छ नि।
आएको छैन। त्यही हो।
यहाँ नआएको श्रीमान कति भएको छ केही थाहा छ?
4 महिना होइन, 4 महिनामा आयो।
4 महिना
होइन, यो यो
यसपालि चाहिँ फेरि आएर गएको 5 दिन भएको हो,
5 दिन भयो।
घटना हुनुभन्दा अगाडि चाहिँ
किनभने त्यो छोरालाई आर्मी स्कुलमा भर्ना गर्ने भनेर परीक्षा दिनलाई लिएर गएको, परीक्षा उसले पास गर्न सकेन आर्मी स्कुलमा, त्यहाँ नम्बर निकाल्नै सकेन छोराले।
आएर राम्रै भएको हो, त्यस्तो नराम्रो भएन। फेल भयो कि त्यही दिन बेलुका त्यस्तो भयो।
कति कतिमा पढ्थ्यो छोराछोरीहरू?
त्यही दिन बेलुका त्यस्तो
छोरो 6मा हो,
छोरो 6मा
6 र 7, छोरी 7मा होला,
छोरी 8मा।
7मा
7मा।
7मा हो।
7मा
7मा 7 अहिले 8मा जाने हो।
बोर्डिङको हो।
बोर्डिङको नाम निकाल्यो भने बाबुले भुइँ लाने भने हो के,
हजुर त्यहाँ आएर आउनु यता।
त्यही भएर।
आर्मी स्कुलमा
आर्मी नाम निकालेन, यहाँ दुई केटाले निकाले के अरे, उसले निकालेन। अहिले मानसिक चाहिँ पढाइ राम्रो थिएन अरे के, थाहा छैन।
त्यहाँ हिजो अब त्यहाँ जाने, दाह संस्कारमा पनि जाने, अस्पताल जाने, त्यहाँ पोस्टमार्टम गर्ने, हाम्रो सबै उयो हो।
छ है।
अच्छा,
अनि किन ढिलो भयो किन आएन भनेर मलाई मिलनचोकबाट फोन आएन
कसले गर्नुभएको थियो फोन?
घरबेटीले।
घरबेटीले।
अनि फोन आएर अनि म एकचोटि गएँ, उनको के अरे दाइको छोरालाई लिएर गएँ उठाएर भदालाई।
भदा कान्छो भदा
अनि उसले बोलायो, तिनजनालाई बोलायो, फुपूलाई पनि बोलायो अनि बच्चालाई पनि बोलायो, कोही पनि। अनि फर्केर आयौँ हामी। मैले यसो सोचेको, फेरि सोचेर अनि गएँ गएर अनि यसो बोलाएको बोलेन।
आधा घन्टापछि गइयो त्यसो भनेपछि नि।
अनि 15 मिनटपछि अनि त्यो ढोकाको चरबाट हेरेको, ढोकामा सानो चर छ कि, त्यहाँबाट हेर्दाखेरि दुईवटा बच्चा चाहिँ झुन्डेको देखेँ।
बाटोमा बस्छ कि।
आमा चाहिँ अलिक पहाड रहेछ, त्यो चाहिँ अलिक देखिएको थिएन त्यति बेला। अनि मैले त्यो बेला सबैलाई फोन गरेको, अनि पुलिसलाई पनि त्यति बेला।
तपाईँले आफूले फोन गर्नुभयो पुलिसलाई?
मैले यहाँ समाजसेवी छन्
लेम्बालाई
ए
समाजसेवीले
अनि रूपलाल लामा भन्ने, उहाँलाई फोन गरेर ल पुलिसलाई नै बोलाइदिनु, उहाँले पुलिस बोलाइदिनु।
अनि पुलिस आइसकेपछि तपाईँ भित्र छिर्नु भयो, तपाईँले हेर्नु
छिरेन, भित्र छिर्न दिएन दिएन।
पुलिस आइसकेपछि कसैले पनि छिर्न दिएन।
ए तपाईँहरूलाई केही हेर्न दिनुभएन?
अनि पछि पछि छिरे,
पछि
पछि
पछि पछि सबै
चाहिँ
उनीहरूले लेखा पढी गरेर
गरेपछि त्यहाँ गरेपछि अनि बल्ल पछि छिरे।
पछि अनि
फोटो खिच्न मोबाइलबाट सबैलाई दियो।
बुच्चुले उठाएपछि चाहिँ दिनुभयो।
जस्तो त्यो उनीहरूको आफन्तले चाहिँ के भन्दा भने त्यो छोराको खुट्टा चाहिँ लगभग आधा उधी लथ्रेको पनि त्यो अवस्थामा थियो, अलिकति निलडामहरू पनि छ
खोज्छ।
अँ त्यो त लत्रेर टेकिएको
भन्ने लथ्रेको अवस्थामा।
होइन, अब कस्तो छ भने त्यहाँ अब तिनवटालाई एक कुन्टे सल त छ है, अनि टुल छ, अनि टुल राखे, अनि
एउटै टुल कि तिनवटा थियो?
एउटै टुल
एउटै टुल,
एउटा टुल छ, अनि एउटा सानो टुल जस्तो पनि छ कि प्लास्टिक पनि छ।
एउटा टुलमा चाहिँ एउटा खुट्टाले टेकेर लड्यो भने
छोरोको सल चाहिँ अलिक लामो भएको हुनाले त्यो युज गरे कि जस्तो लाग्छ। जस्तो कि यो कुरो बुझ्दाखेरि चाहिँ यो 20 घर या पहिले मारेर होइन कि सँगै सँगै झुन्डेर अनि त्यो टुल खसालेको जस्तो प्रकृति थियो कि।
होइन, एकैचोटि हो, तिनटैले डोहोरा हो।
त्यो त्यहाँबाट पहिला सुरुमा हेर्दाखेरि अब त्यो छोरछोरीहरू आमाले भनेको, आमालाई एकदम माया गर्ने है, अनि आमाले भनेको मानेको हुनाले उनीहरू सँगै त्यस्तो गरे जस्तो लाग्यो कि मेरो विचारमा चाहिँ। फेरि
त्यत्रो आँट आयो है,
होइन, एकदम बुद्धिमान थियो छोरछोरी दुइटै,
पुरै सहमतिमा के
पुरै सहमत।
छोरछोरीले चाहिँ आमाले भनेको मान्ने कि एकदम।
आमा जे भने मानिने,
आमालाई एकछिन नछोड्ने एकदम ठिक थिए, अलिक सुस्त सुस्त पारेको चाहिँ थिए।
त्यो अलिकति मलाई ज्ञान छ भने के छ त,
सुस्त पारेको थियो क्या।
तर त्यस्तो त्यो आमालाई भनेर यस्तै कन्भिन्स गरेको अनि सँगै त्यो चढे, एकैचोटि चढेर एकैचोटि खसेको जस्तो देखियो कि त्यहाँ।
एकैचोटि टुल फाल्थ्यो, एकैचोटि तिनजना
एउटै टुलबाट
एउटै टुल हो
टुल चाहिँ एउटै हो, सल चाहिँ तिनजनाले फरक फरकै थियो।
माथि चाहिँ केमा झुन्डेको?
के त्यस्तो तरसमा हो,
यो ट्रसमा
ट्रसमा, फलामको ट्रस थियो कि
जस्तो त्यहाँ लगाएको छ नि तरस, त्यस्तै तरसमा हो।
भान्सा कोठामा के
होइन, हल कोठै हो।
होइन, सुत्ने
कतिवटा कोठा
एउटा यतापट्टि सानो छ अनि एउटा हलै छ पुरै, एल आकारको छ कि, यस्तरी गरेर यस्तरी छ, अनि यतापट्टि फेरि सानो छ, भान्सा छुट्टै छ भान्सा।
एउटा आमा आमा सुत्ने कोठा यतापट्टि थियो के अरे,
कति बजीतिर भयो केही थाहा भयो उहाँले यतातिर कराएको हल्ला सल्ला केही?
उतापट्टि हलको टिभी कोठामा।
होइन त्यो हल्ला नै भएन कि, जस्तो कि
त्यस्तो
1 बजे हो अरे के बोलेको
अब 1 बजीतिर उसले
होइन, त्यो किटान छैन भन्न त्यसरी
छैन, त्यस्तो होइन।
अरे उसले
त्यो
हामीलाई थाहै छैन।
जमिलले भन्यो।
होइन किटान छैन, 1 बजीतिर एउटा म्यासेज सेन्ड गर्न लाएर रहेछ, त्यो म्यासेज सेन्ड भएर रहेछ है।
1 बजेसम्म त मेसेज पठाउनु
अब म्यासेजहरू त्यही 1:15देखि 2 बजीभित्र हुनसक्छ कि यो घटना।
रातिको त्यतिखेरसम्म नसुती बसेको छ सबै तिनैजना
अब
कि सुतेर उठाएर गरे हो कि?
10 बजीसम्म यहीँ भाउजू घर बसिरहेको थियो अरे।
उनीहरूको योजना त्यो रहेछ क्या, उसले त्यसरी त्यो डर त त्यतिखेरसम्म सुतिसक्ने मान्छे हो नि।
होइन, अब के भयो, अब के डिप्रेसन यता केही भयो राति, अब उठाएर गऱ्यो कि अब त्यो गऱ्यो, अब थाहै भएन।
त्यति त भदालाई सधैँ भदा सुत्यो अरे, भदालाई सुत्न दिएन अरे के फेरि सानो थियो कि
त्यो 1 बजीसम्म म्यासेज पठाइरहेको भन्ने सुने, त्यो अन्तिम म्यासेजमा के लेखेको रहेछ केही थाहा भयो?
घरमा मेरो छोरो पनि बस्न अन्त 12 बजीतिर चिच्याउँछ यसले हल्ला गर्छ भनेर ढिला उनीहरूले।
अब त्यो म्यासेज चाहिँ त्यो म्यासेज त हामीलाई थाहा भएन,
ए नसुत भन्ने रहेछ
नसुत होइन, नसुत भन्ने होइन, लिएर आइयो अरे क्या पार्वती उनीहरू सुत्यो चाहिँ
डिएसपीसितै होला मोबाइलमै सेन्ड भएन त्यो। अब अरू चाहिँ त्यही हो।
त्यो। अब
अब भित्र गएर त्यो छोराले के के लेख्यो त्यो नि मलाई याद भएन।
भित्तामा लेखेका, म त डर लाग्यो भित्र जान।
तपाईँ आउँदा नि आउनुहुन्न यस्तो यस्तो के भनेर लेखेको थियो। म
भित्तामा लेखेछ।
भित्ता यहाँ
अनि भित्तामा सानो
भित्तामा हो कि कापीमा हो,
कापीमा हो।
कापी उसमा हो कि त्यहाँ राखेर रहेछ। अब म आर्मीको जाँच दिएको त्यसमा नि फेल भएँ, यस्तो यस्तै केही लेखेर रहेछ विचार। त्यसको नि मन त्यही भएर फेरि भएर इन्ट्रेस्टमा कोडिएको हो कि
मानसिक डिप्रेसन भएको मान्छे कुरी होला, जान पाइनँ अब बाबाहरू भनेर भएर होला, त्यस्तो हुनसक्छ।
त्यति हो। अब आसी अब माथिबाट अब डिएसपी कार्यालयबाट आउनुभयो, अनि त्यहाँबाट फेरि गर्नुभयो। अरू त केही हुँदैन। अब हामीले अनुमान के गर्न सकिन्छ, एकदम मिलनसार मान्छे हो। भोलि हिजै अब त्यो एक दिन अगाडि चिया खाएर आएको बेलुकै
सँगै।
5-6 बजी उसले चिया बेच्छ, राम्रो राम्रो व्यापार थियो क्या
सँगै आउँथे उनीहरू त वहीँ हो बस्ने, व्यापारमा एकदम राम्रो के,
व्यापारीमा मान्छे त्यो कोहीसँग झगडा गरेर त खाने मान्छे होइन क्या।
त्यो चिया। फेरि त्यो एरियामा त्यो रामपुरदेखि यता उता मेघोलीसम्म त्यति मिठो चिया नपाइने क्या, त्यस्तो चिया बिक्थ्यो क्या।
त्यस्तो मिठो चिया बनाउने मान्छे नि हँसिली के हँसिली, बोली वचन त एकदम राम्रो,
अब कोसीत नरिसाउने त्यस्तो खालको थियो। अब एक्कासी के डिप्रेसन पऱ्यो, व्यवहारिक डिप्रेसन पऱ्यो कि
खोजेर देखाइदियो न मलाई खोजेर।
एकै रातमा तिनैजनाले एकैचोटि के भन्छ
त्यही त
अब
त्यो मनस्थिति बनाउनु सक्नु त अचम्मको कुरा है।
त्यस्तो गर्ने साह्रै साह्रै
छोराछोरीले पनि त्यसरी लानुमा अब के छ त्यो त हामीलाई थाहा भएन।
अचम्मै हो त नि क्या मान्छे यति त त्यहाँ
यस्तो घटना फेरि पहिला भएको थियो 6-7 वर्ष अगाडि।
है, यसरी सामूहिक यसरी त मैले देखेको थिइनँ अहिलेसम्म।
यस्तो त साथमा बाबुआमा आमाले मार्नुहरू कम ठुलो कुरो हो।
मैले त जिन्दगीमा देखिनँ यसरी एउटै
बाउले
मैले देखेको
घरमा
मारे हो त्यहाँ
त्यति हो।
तिन तिनजना त
अब तपाईँ अब म गएँ एकचोटि बोलाएको बोलेन, नबोला चाहिँ बत्ती बलिरह, लगभग
हजुर,
7 बजे
7 नै बजेको थिएन पहिलोचोटि जाँदाखेरि त,
भनेको थिएन।
पहिलोचोटि जाँदा पछि जाँदा रहेछ
6:50 यस्तै कति भएको थियो। अनि फर्केर आएको हामी दुईजनै, उसले फुपू भन्यो, बिन्ता भन्यो, विवश भन्यो, कोही नै बोलेनन्। अनि आयो मेरो मनमा त चिसो पस्यो, एकजना त बच्चा त बोल्छ नि, अरू के भयो नि। अनि फेरि गएर चरबाट हेर्दाखेरि त त्यो देखियो।
यसले आएर मलाई भन्यो फेरि,
म त अझ के भयो भने फिल्म हेर्ने रातभरि यिनीहरू फिल्म हेरेर अब सुत्यो होला नबेलासम्म भन्ने नि भयो कि फेरि।
मलाई पनि त्यही भने सोचाइ भयो।
अब जहाँ सिद्ध्या फिल्म हेऱ्यो होला नि, तर फिल्म हेरे पनि व्यापार गर्ने मान्छे 6 बजे त 6 बजे ठ्याक्कै 6 बजेभन्दा पहिले पसल खुल्थ्यो।
6 बजे त पुगिहाल्थ्यो नि के उहाँ त।
के गर्ने,
भन्ने नि भयो हामीलाई अझ। हामी चाहिँ यता उता फोन नगरे थाहा नगरे थाहै नहुने।
अब कोही छरछिमेकीसित पनि त्यति त्यो बोल्ने समय नै हुन्थेन कि, बिहान गयो भात खान 11 11:30 बजीतिर आयो, अनि फेरि 1 बजे उहाँ पसल खोल्न गइहाल्थ्यो। अनि फेरि 7 बजे आउने हो, अब पकाएर खान त टाइम लागिहाल्थ्यो, 9 बजीतिर सुत्ने होला। अब त्यति बेला त कोही छरछिमेकी त्यति ऊ थिएन कि, बोल्ने टाइम पनि थिएन कि उसको।
बोल्ने टाइमै नहुने कि उसको त, कसैसित जाने त कुरै छैन।
अब मैले त भान्जी भन्थेँ, उसले मलाई मामा भन्थ्यो, त्यो हो, मैले भान्जी नै भन्ने हो।
हजुर पनि पसल छ?
होइन, म त बिहान जान्छु कुखुरा पाल्छु, अनि अहिले कुखुरा पनि छैन, यसो
छैन, बिहानै जान्छ होइन कुखुरा थियो
ए उनको पसल त थियो नि बिचरा, बन्द छ नि होला अब ज्ञान कसले खोल्ने हो?
बिहान उनको पसल हो, म त यहीँ कुखुरा पाल्थेँ, कुखुराको धन्दा सन्दा गरेर यता हुन्थेँ।
होइन अङ्कल।
त्यहाँ चिया सिया खाने पनि हुन्छ, यसो गफसफ पनि सुनिन्छ चोकमा गएपछि, त्यही हो।
के गर्ने, साह्रै नै गाह्रो भयो।
तर घटना चाहिँ दर्दनाकै भयो क्या।
दर्दनाकै भयो त्यो त।
डर नाकै भयो, के गर्नु।
यस्तो त जो ऊ नै भयो कि सामूहिक गरेर गाह्रो हो नि तिन तिनजना होइन।
सामूहिक त्यही दिन यस्तो त मैले भनिहालेँ, मेरो जिन्दगीमै देखेको थिइनँ यस्तो तरिकाले।
अलिकति भित्र चुकुल सुकुल नलागेको भए गामै
यो
अँ
बेरिन्थ्यो।
बेरिन्थ्यो, गाउँमै जान्थ्यो।
गाउँै गाउँै जान्थ्यो।
त चुकुल लाएर
अब भित्रबाट लक छ
भित्र चुकुल लागेको भएर चाहिँ यो मारेकै होइन अरूले भन्ने भयो कि।
होइन,
अब झ्यालमा पनि चुकुल लाहा, ढोकामा पनि चुकुल लाहा, पर्दा लाहा, पर्दाबाट हेरिने ठाउँमै छैन, बाक्लो
सबै सबै लागेको
छैन कहीँबाट हेर्ने त्यो कतार त्यो ढोकाको त्यो चरले गर्दाखेरि अलिकति एउटा आँखाको यसो गर्दाखेरि देखिया हो कि।
पर्दा त्यस्तो पछि क्याप्ने त्यति चर बाँकी र त पर्दा लाएर हिँड्छ र ठ्याक्कै देखियो कि।
होइन
ढोका सोका पुलिस आएर फाल्यो।
त्यो अरू दिन पनि नलाउने हो कि त्यो हिजो मात्रै लगाएको रहेछ कि त्यो पर्दाहरू के
पर्दा सधैँ लाउँछ,
पर्दा त लाउँछ,
सधैँ त्यसै हो।
सुत्ने बेला सधैँ
लाउँछ पर्दा त लाउँछ।
पर्दा त लाउँछ,
लाउने हो।
हामी दिउँसो त ऊ 2 बजी आउँछ घर, भात खानलाई 12 बजी आउँछ, 2 बजी फेरि जान्छ के, घरै आउने हो भात खान त। फेरि घर आएर अनि त्यहाँबाट कपडा धुने, अब नुहाइ धुवाइ गर्ने, अनि फेरि जाने हो। त्यसो गर्ने हो त। 2 बजी त वहाँ पुग्नै पर्छ फेरि, खाजा नास्ता त्यति बेला चाउमिन साउमिन बेच्थ्यो।
ठिकै थियो। अब श्रीमानको पनि आर्मी जागिर थियो, ठिकै थियो।
राम्रै थियो, नराम्रो
आर्मीको त आफ्नो व्यापार राम्रो थियो, एकदम राम्रो थियो कि
सबै कुरो त्यहाँ
राम्रो
सबै।
मरेकै घटना गएपछि थाहा हुन्छ।
खास मर्न पर्ने स्थिति भएको मान्छे होइन कि।
साह्रै गल्ती गरी कि हो मान्छेले चाहिँ, गल्ती साह्रै
होइन, अब उसलाई अब के डिप्रेसन पऱ्यो, के टेन्सन पऱ्यो भन्ने कुरो अब हो, उनीहरू घराइसी कुरामा त हामीलाई थाहा भएन, त्यति हो।
त्यही हो, हामीलाई थाहा हुन्न। हामी त बेलुका 7 बजी भात खाइन्छ, सुतिन्छ। ऊ त बिहान पनि देखिन्न, बेलुका पनि देखिन्न, दिउँसो मात्रै उसले हामीलाई देखिन्छ। अनि दिउँसो कहिलेकाहीँ गइन्थ्यौँ, उही मिलन चौक जान्थ्यौँ हामी कहिलेकाहीँ चिया खान, त्यहीँ चिया खाइन्थ्यो।
मैले त कति भयो देखाएको थिइनँ यहाँलाई।
अनि पैसा पनि लिन्न हजुरआमा भन्छ, मैले कराउँछु तँलाई, त्यसै आउँछ र सधैँ देखेर तँलाई आएका जतिले मेरो दिएर सक्छस् भनेर कराएँ। अझ जबरजस्ती दिन्थेँ मैले पैसा के, त्यस्तो खालको भयो।
पसल राखेर कति भएको थियो उहाँले?
1-2 वर्ष,
पसल त 2 वर्ष बढी भयो, 2 वर्ष अलिक बढी भयो।
2 वर्ष भयो होला त्यति हो। राम्रो पसल चलाएको थियो, चलाउँदा नराम्रो होइन। के गर्नु, के गरी के गरी यस्तो व्यक्ति सबलाई परिवार भयो।
अब त्यो बेलामा कस्तो भयो उसले, त्यो त छोरछोरी पनि त्यस्तो गर्न मान्ने स्टाइलको भयो अरे कि, अब त्यो के भयो भन्ने कुरो त
त्यो कस्तो मोड भयो त त्यो मान्ने
त्यो हो छोराछोरीले मान्ने होइन, अझ छोराछोरी सम्झाउनु पर्ने हुँदैन भन्नुपर्ने
होइन, एउटाले नमाने पनि त्यो काण्ड घट्थेन होला कि
छोराछोरीमा त्यस्तो खाले भएनन् के।
एउटाले
सायद
त्यही त, दुईजना
नमाने नि
छोराछोरी अलिक मनस्थिति
है।
छोराछोरी भयो।
भएर हो कि
एउटा नमाने त घट्ने।
कराउँथे अनि बचाउन सकिन्थ्यो।
एउटाले नमाने त्यो काण्ड घट्थेन होला क्या।
ए
एउटा
घट्ने थिएन।
गर्ने हामी त
बाहिर आउँथ्यो चिच्याइदिन्थ्यो, त्यो
त्यो छिमेकले सुन्थ्यो।
त्यो जम्मै सल्लाह भएको।
दुइटै सहमतिमा आउने त कस्तो एउटा अचम्मै के।
सल्लाह गर्न त्यो दिन बाउ पनि यहाँ बसेर बाउ पनि मर्ने हो कि मर त यिनीहरू सबै मर्ने। तर त्यो दिन आएर सरासर गयो क्या त्यो केटो।
गएर आमा बाबाले बोलाएर जान्छु
मर्छन् बाबु त।
त्यो दिन पनि आउनु भएको थियो श्रीमान,
भनेर गएछ। यहाँ आएर छोराको त्यो ऊ हेर्न आएको नि त, घर आएन उहाँ उसमा स्कुलमा
होइन, यहाँ घर आएन, उता गएको हो, चैनपुर के,
पसलमा आएर बिदाबारी भएर जानुभएको।
बोर्डिङमा।
चैनपुर चैनपुर गएको हो।
पसलमा त जानै जान्दैन।
वहाँबाट अनि सरासर यहाँ घुमाउनेमा हो नि त उसको आमाको घर त घर
त्यो आर्मीको ऊ छ नि, विद्यालय छ नि,
ए मायाको त यहाँ आएको छ त्यो त्यहाँ।
यहाँ उसमा आएर आर्मी
त्यो आर्मी विद्यालयमा आयो कि छोरो पास भयो
श्रीमतीलाई भेट्नु
विद्यालयमा आएर क्या
कि भएन भनेर।
भएन उहाँले?
ए त्यो उहाँ मात्रै आएको।
श्रीमतीलाई भेटेन अरे,
श्रीमतीले त यहाँ एक हप्ता आएर बसेको हो।
बसेर गएको,
बसेर अनि उहाँ गयो दुईजनै, छोरो लिएर गए अनि इन्ट्रेस्ट दिन।
राम्रै भएर गयो
अनि ऊ उताबाट गाउँतिर फर्क्यो, गाउँमा गएको हो।
गएको।
त्यहाँदेखि उता कामले भने बितिहान भन्ने सुनेको थिएँ। अनि उनीहरू यता आए, आएर अनि 2 दिन 21 गते थियो कि 20 गते इन्ट्रेस्ट थियो।
काइँले बाबु 6 बजे बित्यो अरे बिहान, ऊ त बिरामी भएको थियो।
अब छोरो पनि फेरि नाम पनि निक्लेन। अब के भयो उसलाई, अब निक्ल्यो भने के हुन्थ्यो कि, अब तर्क के।
रोटी सोरी घारी नै छैन कि
निक्लियो भए हुन्थ्यो भने निक्लिएन भने भइसकेपछि
बेला त्यस बेला छ त्यसलाई बस्यो क्या,
अनि त्यसको अब मन कता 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 गयो एकोहोरियो,
त्यस्तो गर्ने जस्तो पनि लाग्दैन थियो। फेरि मान्छे त्यति मजाले थियो के हो तिनीहरू त, के अरे
मान्छे डटेर खाने खाल्यो।
त्यो छोरछोरी माने देखेर
छोरछोरी माने देखेरै दङ परे हो क्या हामी त।
ऊ त मर्न खोजेको पहिल्यैबाट नि हो हुन त, तर छोरछोरीले किन
यो शङ्का भयो कि छोराछोरी सल्लाहले मरेको हो कि वा छोराछोरीलाई मारेर झुन्डाएर आफू मरेको हो भन्ने
होइन होइन त्यो होइन, एकैचोटि मऱ्यो भने यिनीहरू एकैचोटि भयो, एकैचोटि डोरो लाए पहिला।
होइन, घटनाको प्रकृति हेर्दाखेरि त्यस्तो छैन। अनुहार उज्यालो छ है छोराछोरीको।
अब त्यो एकैछिन डोल्टिएपछि त अनि आमाले छोडेपछि त आमा त मोटियो नि त,
हिजो म त हिजो 9 बजे फर्केको देवघाटबाट, पोस्टमार्टमको
भिन्दै भिन्दै छ भने डोरा त।
डोरो भिन्दै छ, एकैछिन डोल्टियो नि त, त्यही भएर
लागि पोस्टमार्टम गरेर उता दासतिर गरेर फर्केको।
एउटाले झुन्डाउँदा एउटा त अलि के अरे खुट्टा
पुरै हेर्नु पनि हजुरले
अँ त्यहाँ
अब ठिक छ, त्यो अनुहार उज्यालो छ।
त्यो हस्पिटलमा झोला राख्दा कुटिहाल्छ नि, यस्तो गर्यो
अब त्यो प्रकृति हेर्दाखेरि
एउटा मात्रै भए पनि त्यहाँ
सबै सल्लाह
सहमतमै मरेन भने।
मार सल्लै जस्तो लाग्छ कि छोरछोरी
सँगसँगै मरेको।
कुटेको अलिकति चोटपटक छैन, चोटपटकहरू छैन।
नै माने जस्तो लाग्यो क्या।
छैन। चोटपटक त्यो पानी सराको चोटपटक हो, छैन अरू केही पनि छैन।
उसलाई पानी सरा आएको थियो, छोरी चाहिँ अलिक ज्वरै आइरहेको थियो।
पुरै पानी सरा आएको थियो, पानी सरा आएको त्यस्तो अर्कोले गरेर त्यस्तो गरेर होइन।
अस्ति भर्खर गएर बर्थडे मनायो, बर्थडे भनेर मिठाई बाँड्यो।
मिठाई बाँड्दै हिँडेको बिचरा के गर्नु,
अब यसलाई हेर्दाखेरि सुसाइडै हो क्या, किनकि बन्द कोठाभित्र भएको सुसाइड। अब त्यसमा अब आमाले हत्या गरेर झुन्ड्यायो कि अब छोरछोरी गयो, यो त अब के हो के थाहा बन्द कोठामा है।
खुल्ला भए भए त डर हुन्छ सबैलाई।
तर मैले सुरुमा हेर्दाको अवस्थामा चाहिँ त्यस्तो लाग्यो, त्यो टुलहरू लडेको यता हेर्दा बुझ्दाखेरि चाहिँ सँगै जस्तो लाग्यो। हेर्नु त
त्यहाँबाट हेर्दाखेरि देखिन्थ्यो
ठ्याक्कै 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 ढोकाको चर्छ र यतापट्टि ठ्याक्क।
बुद्धिमाया आले। यो चाहिँ खुल्लै थियो हिजो।
यो त भान्साको डर लक हुन्न, यो यस्तै हुन्छ। अब भाँडाकुँडा त कसले चोर लाएर हुन्छ। अब यहाँबाट यता अन्त जाने ठाउँ छैन, यो उताबाट आएर जाने हो। त्यही हो, एउटा कोठा यो भइहाल्यो, अनि त्यो एउटा हल छ फेरि टिभी भएको एउटा कोठा त्यो भयो।
फर्स्टमा आएर हजुरले चाहिँ ढोकाबाट हेर्नु हो।
पहिलोचोटि आयो, यो दुईवटा बत्ती बलिरहेको थियो। अनि बोलाउ उसले बोलायो, मैले चाहिँ हेरेँ, अनि कसले नै बोल्नन्। अनि हामी गयौँ, घरै फर्केर गयौँ। अनि मैले सोचेँ बोलाउँदा त एकजना त बोल्न पर्ने हो कि बिरामी भएर के भएर। फेरि आएर यसो चरबाट हेर्दाखेरि झुन्डेको देखेँ।
फेरि तुरुन्तै आउनुभयो कि एकैछिन आउनुभयो कि त्यतिखेर?
लगभग 10 मिनटभित्र आएँ। त्यो 7 बजे घरमा त पुगेँ, 7:10देखि 7:15 भएको थिएन, त्यही 12 भएको थियो। 7 बजेर 12 बजी यसो आएको त। अनि मैले अरू सबैलाई फोन गरेको, मिलन चोकतिर यता उता। मलाई घरबेटी आमाले छिटो दुध लिने मान्छे आयो भनेर दुध के गर्ने भनेर फोन गर्नुभएको थियो। फोन चाहिँ लाएको थियो, उठेको थिएन।
यो बत्ती यति बलिरहन्छ सधैँ रातभरि पनि?
यो बलिरहन्छ बत्ती त बाहिरको त।
ए।